म के भन्न चाहन्छु भने म यो च्यानलमा स्वागत गर्न चाहन्छु। Welcome back to my channel. And so आज पनि मैले एउटा रमाइलो जोक्स लिएर आएको छु, सुन्नु होला। तेलको भाउ बढेर चाहिँ सेरे चाहिँ हैरान भएछ। हैरान भएर चाहिँ अनि पेट्रोल पम्पमा गएर चाहिँ ल पेट्रोल हालिदिनु नि त भन्दा अनि त्यहाँको दोकानदारले चाहिँ कतिको हालिदिउँ भनेर 10 रुपियाँको अलिअलि माथि माथि छरिदियो, आगो लगाइदिनु पऱ्यो भनेर पेट्रोलको भाउ बढ्यो। डाक्टर चाहिँ, डाक्टर राति टेन्सन लागेर नसुत्नु। रमेश, खोइ के माइत पठाइदिउँ त, बिहे जहिले पनि राम्रो खाना बनाउने केटीसँग गर्नु किनकि बिहेपछि माया कम हुन्छ, भोक कम हुँदैन अरे। सेरे, तेरो होटल कस्तो चलिरहेछ? बेरे, त्यति खासै छैन। सेरे, म आएको थिएँ तेरो होटल बन्द थियो त। बेरे, ए लन्च र डिनरमा आएको होला, त्यो बेला त हामी खाना खान जान्छौँ अरे। दुनियाँमा दुई थरीका साथी हुन्छन्, एउटा हाई भन्दा धेरै कुरा नगर्ने, अर्को बाई भन्दा पनि पिछा नछोड्ने। यो चाहिँ हो है, साथीहरू चाहिँ दुई प्रकारको हुन्छ अरे क्या। एउटा चाहिँ हाई भन्दाखेरि पनि पिछा छोड्दैन, अर्को चाहिँ अब बाई भन्दा पनि त्यो गफ गरेर गरेर साथीभाइको गफ कहिले सकिँदैन नि, त्यस्तो खालको साथीभाइहरू पनि हुन्छ। डाक्टरले चाहिँ सोधेछ, डाक्टर के समस्या छ भन्नुहोस्। सेरे, छाती धेरै दुख्छ। डाक्टर, चुरोट पिउनुहुन्छ? सेरे, हुन्छ मगाउनुहोस् न त, तर सूर्य है अरे, अरू चाहिँ त्यति मन पर्दैन अरे, सूर्य चुरोट चाहिँ मनपर्छ अरे। खट्के र पट्के चाहिँ बारमा गएर रक्सी पिउँदै थिए अनि खट्के रुन थालेछ। पट्केले चाहिँ सोधेछ, ओइ मुला किन रोको पिउने बेलामा नि? खट्के, यार जुन केटीलाई भुल्नको लागि पिउँदैछु त्यही केटीको नाम भुलेछु अरे। जुन केटीलाई भुल्नको लागि चाहिँ पिएको अरे, त्यही केटीको चाहिँ नामै बिर्सेछ अरे। दुई थाल मासु भात दन्काएपछि होटलको साउजी आएर सेरेलाई, सर अरू केही चाहिन्छ भनेर सोधेछ। सेरे, केही पर्दैन, बरु तपाईँको बिल तिर्न 2000 रुपियाँ दिनुहोस् न अरे। यो चाहिँ हो, सेरेले चाहिँ दुई थाल भात खाएर टन्न खायो अरे। अनि साउजी आएर चाहिँ तपाईँलाई चाहिँ केही चाहिन्छ भनेर सोधेर, होइन मलाई केही पर्दैन, यही तपाईँको खाएको यो भातको पैसा तिर्नको लागि 2000 दिनु न अरे। सेरेले नै हँसाउँदै। खाना खाने बेलामा बाबुराम, छ्या यो पनि तरकारी हो, कस्तो नमिठो, ठ्याक्कै गोबर जस्तो अरे। बाबुरामकी आमा, हेर भगवान, अरे भगवान, मेरो छोरा घर बाहिर जे पाए त्यही खाएर बिग्रेछ, खानेकुरा त खान्थ्यो खान्थ्यो, गोबर पनि खाने गर्दो रहेछ अरे, नत्र गोबरको स्वाद कस्तो हुन्छ यसले कसरी थाहा पायो, थुक्क। जे पाए त्यही खान्थ्यो अरे, गोबर पनि खान थालेछ अरे। खुस्किन लागेको हाकिमलाई पिउनले पनि लखर्छ अरे। सही हो, सही। यो ओह्रालो लागेको मृगलाई केले पनि लखर्छ भन्छ नि, त्यस्तै मान्छेहरू पनि ओह्रालो लागिसकेपछि सबैले लखर्छ है। ग्राहकले चाहिँ होटलको काउन्टरमा आएर भन्यो, भाइ मजा आयो, तिमी आइसक्रिम खाएर त दिमाग ठन्डा नसा छायो, अब यसलाई हटाउनको लागि कुन चिज त होला? छ हजुर। म्यानेजरले भने, यो लिनुहोस् न बिल। छ हजुर, यो लिनु। हप्तामा तिमी कति तयारी खरायो धेरै कुद्छ, 5 देखि 6 सालसम्म बाँच्छ अरे। कछुवा कुद्दैन, 100 देखि 200 साल बाँच्छ। त्यसैले साथी हो, बिहान उठेर कुद्ने काम नगर्नु, 8 बजेसम्म सुतौँ। यो कुरो चाहिँ सही हो कि अब घोडा पनि छिटो दौडिन्छ नि त, घोडा दौडेको दौडै गर्छ, तर घोडा 20 सालभन्दा बढी बाँच्दैन अरे। अब कछुवा कुद्दै कुद्दैन, एकदम बिस्तारै आरामसँग हिँड्छ, ऊ 100 देखि 200 सालसम्म बाँच्छ। त्यही भएर अब साथीभाइ यो जिम सिम कुद्ने साम साम काम नगर्नु अरे क्या। अब जति कुद्यो त्यति सास फुल्छ, त्यो आयु घट्छ अरे क्या। चाह्यो भने केटीले तपाईँलाई लखपति बनाउन सक्छ, तर त्यसको लागि तपाईँ करोडपति हुन जरुरी छ अरे। केटीहरूले चाह्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ लखपति बनाउन सक्छ अरे क्या, तर त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ करोडपति हुन जरुरी छ अरे। दुईजना साथीभाइहरू चाहिँ पुरा गफ जङ्गलको बाटो जाँदै गफ गर्दै रहेछ अरे क्या। राम गोरे, रामले चाहिँ भनेछ, गोरे भन त अहिले अचानक 20 हातको बाघ आयो भने तँ के गर्छस्? गोरे, कस्तो उल्लु मान्छे रहेछ यार, 20-20 हातको बाघ आएपछि त जे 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 गर्नु छ त्यही बाघले गरिहाल्छ नि, मैले के गर्नु र? सही हो, सही। अब जङ्गलमा जाँदै गर्दाखेरि बिचमा अब 20-20 हातको ठुलो बाघ आयो भने त हामीले के गर्नुपर्छ? जे जे गर्नु छ सबै बाघले नि गरिहाल्छ नि। छोरो चाहिँ एकदम मार्ने रहेछ अरे। छोरो चाहिँ झ्याप भएर घर आएछ नि, घरमा थाहा पाउँछन् भनेर हत्तनपत्त ल्यापटप खोलेर पढ्न बसे जस्तो गरेछ। अनि बाउले चाहिँ आज पनि धोकेर आइस होइन त भनेछ। छोरोले चाहिँ होइन बुवा पढिरहेको छु। अनि बाउले चाहिँ साले गधा सुटकेस खोलेर के पढ्दैछस् हँ भनेछ। उसले चाहिँ अब झ्यापको तालमा ल्यापटप खोलेर पढेँ भनेको भरे सुटकेस खोलेछ गाँजाको तालमा। दुईजना बाजी परेछ, एकजना चाहिँ एउटा मात्र आँखा रहेछ। पहिलो यति धेरै देख्ने कि म धेरै देख्ने बाजी राखौँ। दोस्रो त ए त्यसो हो भने त सिधै मैले जितिहालेँ नि। पहिला कसरी? दोस्रो त मेरो एउटा मात्र आँखा देख्छस्, म तेरो दुइटै आँखा देख्छु अरे।